हेलो साथीहरू, नमस्ते छ। आजको ब्लग चाहिँ आज चाहिँ यहाँ हाम्रो यहाँ माथिको सेडाको आज छेखर दिछेनको यो छ अरे है। अलि बेलुका यो अलि प्रोग्राम छ अरे है, त्यहाँ जानु पऱ्यो है। बोलाउँदै थियो, त्यो बेलुकाको अलिक प्रोग्राम छ अरे, त्यसको लागि है एकछिनमा जानु पऱ्यो है। 6 बजे 7 बजीतिर होला। आजको मौसम चाहिँ यस्तो छ है, आम्मामा, क्या के नदेख्ने खालको क्या, के पनि देख्दैन। अँध्यारो भइसक्यो, एकदम अँध्यारो। त्यो भएर चाहिँ टाढो टाढो बस्नेहरूले त थाहा छैन होला है। यति बेला चाहिँ मौसम राम्रो हुँदैन है, मौसम राम्रो हुँदैन, किन भन्दा के हो, खर्च गरे अहिले है, आएपछि फेरि के के हेर्नु पऱ्यो, देख्नु पऱ्यो। यति बेला त के देख्दैन, यस्तो छ है अहिलेको है हालत चाहिँ। लु, हेरौँ न भरे है बेलुका के के प्रोग्राम छ के नानीहरूको है। एकछिन मात्रै हो, 1 घन्टा जस्तो।
ལུང་ས་གསེར་གྱི་རི་བོ། ཐུབ་པའི་སྟོབས་ཤུགས་ཉི་མ་ཤར། ངུར་སྨྲིག་འཛིན་པའི་བེ་ཚ་གི།
དུས་ཀྱི་འཁོར་ལོ་རྒྱུད་སྡེ་དང་འཛམ་བུ་གླིང་གི་གནས་ཁྱད་པར་ཅན།
རྟགས་མ་གྲུབ། འདོད། ཞེས་དེ་ལས་དང་པོ་ལ་འཕེན་པའི་ཚེ་རིགས་ལམ་ཆུང་ངུའི་རྣམ་གཞག་དགོངས་པ་འབྲིང་ལ་རིགས་ལམ་འབྲིང་གི་རྣམ་གཞག་དགོངས་པ་ལ་རིགས་ལམ་ཆེན་པོའི་རྣམ་གཞག་བཤད་པའོ་ཞེས་པ་དེ་ཆོས་ཅན།
ཞེས་དེ་ལས་དང་པོ་ལ་འཕེན་པའི་ཚེ།
ཤེས་བྱ་གང་ཞིག་ཁྱོད་ཀྱི་ཡིན་པ་མེད་པ་ཆོས་ཅན།
ཤེས་བྱ་ཁྱོད་ཀྱི་ཡིན་པ་ཆོས་ཅན།
རིགས་ལམ་ཆེན་མོའི་ཞལ་བཞེས་པའི། རང་ཉིད་ཆེན་པོ་ཆུ་ལ་ཆུ་ལ་སོགས། ཀུན་འབྱུང་འཕགས་པའི་སྐད་སྒྱུར་རྣམས་ལ་དེ། དཔྱད་པའི་ཤིང་རྟའི་རྗེས་འཛིན། གང་གི་རྒྱུ་འབྲས་རྣམ་གཞག་བཤད་པ་ལ། དང་པོ་ཆོས་ཀྱི་
གསུང་བ་ལ།
गुड इभिनिङ साथीहरू सबैजनालाई गुड इभिनिङ छ। अन्त आज चाहिँ खास भ्लग खास चाहिँ हिजो अस्ति हाल्नु पर्थ्यो यो चाहिँ है, अलि मेरो अलि हिजो अस्तिको हो यो भ्लग चाहिँ। खास हिजो अस्ति यहाँ छेखोर देशनको दिन, छेखोर देशन कति हो? झन्डै कति दिन भइसकेछ हौ? कति तारिक थियो छेखोर देशन त है आमा। त्यसको त्यति बेला अलि बनाएको थिएँ, त्यो अपडेट म चाहिँ त्यो भ्लग हाल्नु टाइम पाएको थिएन। त्यसले गर्दा आज चाहिँ हालिदिउँ भनेको त खै हिजो अस्तिको अब तातो त आजको आजै हाल्यो भने चाहिँ दामी हुन्छ त खास भ्लग है। अब के गर्नु, यस्तो भइहाल्यो है, अलि लेट भयो। अन्त यो चाहिँ अस्तिको यो भिडियो बनाएको थियो है, हाम्रो यहाँ हाम्रो गुम्बा माथि सेडा भन्छ होइन, सेडामा चाहिँ अलिक प्रोग्राम थियो त्यो छेखोर देशनको दिनमा बेलुका अलि 1 घन्टा जस्तो त्यो प्रोग्राममा चाहिँ अलिक भिडियोहरू बनाएको थियो है। त्यो हेरिदिनु होला हजुरहरूले है, मजाले कस्तो थियो है। अन्त अलि चेपाहरू खेलेको थियो, चेपा भन्दा अब नेपालीबाट त के भन्छ है हाम्रो चेपाहरू, अन्त अलि चाहरू यस्तो प्रोग्राम भएको थियो। अन्त त्यहाँ हालिदिन्छ, हजुरहरूले कन्टिन्यू हेरिदिनु होला, कन्टिन्यू हेरिदिनु होला है त। अन्त तर त्यो त अब बोरिङ हुन्छ हुनु त, अब यसले अब बुझ्नेलाई मात्रै अलि इन्ट्रेस्ट आउँछ। अब हाम्रो फोटो मेरो जहिले पनि हेरिदिने साथीहरू छ, हजुरहरूले चाहिँ अलि बोरिङ लाग्न सक्छ, तर पनि ठिकै छ है। अब एकअर्काले सोझेर है, त्यो अलि त्यो मनाउ भएपछि के के गर्नुपर्छ, के के गर्नुपर्ने हो, त्यो सबै थाहा छँदैछ है। त्यसले गर्दा त्यो सोझेर चाहिँ हेरिदिनु होला भन्दै आज यहीँ एन्ड गर्छ। भ्लग हेर्दै मजा लिनु होला भन्दै आज यहीँ बिदा माग्छ सबैजना। Bye bye, good night. फेरि नयाँ भिडियोको साथमा। तर म चाहिँ अब एभ्री डे हालिदिउँ भनेको भ्लग चाहिँ, किनभने त एभ्री डे हालेन भने चाहिँ हाल्नुपर्छ अरे त हौ, भ्लग हाल्नुपर्छ अरे। कतिजनाको त्यो भिडियो नै छैन, भिडियो हाल्नुपर्छ होला है। खासै हाल्नुपर्छ अरे यो भिडियो चाहिँ। म किनभने डलर कम्ती आएको होला भनेको त त्यही रहेछ नि। Video every day नहालेर के हो, म एक दिन ग्याप राख्दै, एक दिन नहाल्दै, एक दिन ग्याप राख्दै त्यस्तो गर्दै थिएँ। भरे त अब हिजो सुनेको थिएँ है, खास चाहिँ हाल्नुपर्छ अरे, एभ्री डे हाल्नुपर्छ अरे भ्लग है। अझै अर्को त अब भ्लग चाहिँ भिडियो चाहिँ छोडेर के हो, अहिले लाइभतिर लागेको छ। आउनु त आउँदो रहेछ है लाइभबाट पनि है डलर आउँछ। र पनि यो भिडियो हालेको यो मिल्दैन रहेछ, किनभने भिडियो नयाँ आउँछ, त्यो लाइभमा चाहिँ किन भन्दा कुरा गर्दै यस्तो है, एन्सर दिँदै कुरा गर्दै यस्तो हुन्छ त। अन्त भिडियो चाहिँ नयाँ ठाउँहरू हेर्दै यस्तो, त्यसले गर्दा पर्खेर बसिरहेको हुँदो रहेछ। अन्त त्यसले गर्दा हिजो सुनेको थिएँ एकजना भुटानको युट्युबर, ठुलो ठुलो युट्युबरहरू चाहिँ यिनीहरूले भनेको चाहिँ सन्डे हाल्नुपर्छ भनेर त्यस्तो देखेको थिएँ। त्यसले गर्दा म चाहिँ सन्डे गरौँ भनेको, अब टाइम नपाएको बेलामा उपाय छैन है, पाएको बेलामा चाहिँ म चाहिँ सन्डे हालौँ भनेर सोच्दैछु। अन्त सबै चाहिँ कन्टिन्यू गरिदिनु होला भने आज यही एन्ड गर्छु। सबैजनालाई by by, good night.